And welcome back to my YouTube channel. So सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा new day new video. I hope सबैजना सन्चै हुनुहुन्छ। अनि फेरि भर्खर स्कुल आइपुगेँ अनि लास्टै होइन सधैँ आउँदा कति पसिना पसिना हुन्थ्यो, सबै कपडा रुजेर ड्रेसहरू कस्तो हुन्थ्यो। आज बल्ल शीतल होइन, अनि अलि मौसम के कस्तो चेन्ज भएको अनि खुसी पनि लागेको भयो नि, बल्ल फर्स्ट टाइम नै भयो जस्तो भएको के शीतल पनि, अनि पानी पर्ला जस्तै गरेको अनि कलेजहरू जाने कामहरू पनि छ। अनि के भने आज फेरि यातायात बन्दहरू भयो भन्ने सुनेको छ, त्यही पनि भएन भने म कलेज जाने काम छ, म कलेज जाने हो अलिकति एकैछिनको छुट्टी लिएर। सो कोही हुनुहुन्न, म मात्र छु। अहिले एकछिनमा आउनुहुन्छ सबैजना। योभन्दा अघिल्लो भिडियोमा देख्नुभयो होला मैले आशा मिस र नानु मिस भएर होइन अनि यताको क्लास चेन्ज गरेको थियौँ। अनि त्यसमा धेरै केही त गरेको छैन, जस्ट त्यहाँ सफा गरेर अनि कोठाहरू मिलाएको मात्र हो। किनकि त्यहाँ अलि यताको क्लासमा एकदम गाह्रो भएको थियो कि गर्मीले, अनि झ्यालहरू पनि खोल्न नमिल्ने, अनि बाहिरदेखि मान्छेहरूले हेर्ने अनि केटाहरूले हेर्ने गर्ने गरेको थियो। अनि त्यो भएर मैले फेरि त्यहाँको झ्यालहरू खोल्थेन। अनि लास्टै गर्मी हुने कि बच्चाहरूलाई पनि, अनि फेरि अनि आफूलाई पनि यस्तो गर्मी बढेको यो बुटोलमा त भन्नै पर्दैन। अनि त्यही भएर मैले फेरि यताको क्लास चेन्ज गरेँ अनि किचन यता गरेर अनि यतातिर फेरि क्लास बनाएको। अनि त्यही हो। अनि अस्तिको भिडियो हेरिदिनु भयो होला। अनि त्यसमा फेरि आशा मिस नानु मिसले बिचरा कति बिचरा सन्चो नभए नभए पनि मेरो हेल्प गरिदिनुहुन्छ कि, त्यही खुसी लाग्छ एकदमै। अनि त्यही हो, thank you so much अहिले पनि। अनि त्यही मलाई थाहा छ यही हो कि राम्रोसँग भिडियोहरू लिएर आउनु पाएको छैन अनि बनाउन पनि पाएको छैन नि त, त्यही भएर सकेसम्म धेरै भिडियोहरू बनाउँछु, भ्लगहरू गर्छु भन्छु के अरे। अनि यसै देख्न सक्नुहुन्छ 7 बजी स्कुल आउनु पर्यो, अनि यता गऱ्यो उता गऱ्यो, खै के के भएकै छैन। कलेज पनि यो मेरो फाइनल इयर हो नि त, अनि फेरि लास्ट हो। अनि त्यही भएर पनि अब इक्जाम त सकियो, अब टिचिङहरू यताउति भएर हुन्छ मेरो चाहिँ। अनि त्यही हो। अनि अहिले फेरि म एकछिनमा निस्किन्छु होला यहाँदेखि स्कुलदेखि एकैछिन छुट्टी मागेर स्कुल कलेजमा म फर्म पनि भर्नु छ नि त टिचिङको लागि। अनि त्यही भएर यताउति गर्दैछु। अनि म अहिले यहाँ कसलाई कुर्दैछु, नानु मिसलाई। अनि केटाकेटीलाई पनि, स्टुडेन्टहरू पनि आउनुभएको छैन, बच्चाहरू कस्तो के केटाकेटी भन्न आउँछ कि आफ्नो बच्चाहरू कोही आउनुभएको छैन भनेको त सागर त अघि नै रहेछ नि त आएको। अनि त्यही हो, हुन्छ म डराएर फेरि सातो पुत्लो जाला। अनि म एक्लै छु भनेको त यहाँ सागर आइसकेको रहेछन् अघि नै। अनि त्यही हो, अब मेरो भ्लगमा अब अहिले के के भन्छन्, अस्ति नैकोमा पनि थियो। अनि नमस्ते। आलु आसपास रे के नानी मिस के आज यति शीतल नि मलाई, त्यही भएर आज आउने बेला बाटो बाटोमा भ्लग स्टार्ट गरेर आएको। के कहिलेकाहीँ ढिलो घरदेखि ढिलै नै ढिलै हिँड्छु, अनि छिटो आए पनि छिटो। यहाँ आउनु भइसक्यो नानी मिस। हेलो नमस्ते। अहिले घाम आइहाल्छ एकैछिनमा, एकैछिनको लागि। आज कस्तो के न कति महिनै पछि बल्ल शीतल भयो जस्तो लाग्यो नि होइन, नत्र त जतिखेर पनि कति पसिनै आउँथ्यो त हिँड्दा हिँड्दा। आउनुभयो दर्शित। अहिले म ट्युसन पढाउँदैछु क्लासमा। अनि 9 साढे 9 हुन लागेको छ।
धेरै हुनुहुन्न, 4-5 जना जति हुनुहुन्छ, त्यही हो। त्यही भएर म छिटो आएको। त्यही हो मेरो क्लास 1 जुन अस्ति हामीले सफा गरेको थियौँ, अहिले यस्तो भएको छ। अब यो भित्ताहरूमा त अझ कति धेरै के के बनाउनु छ, पछि बनाउने हो छुट्टीमा। यता हेर्नु त दीप्सिका, हेलो हेलो।
त्यतिसम्म हामीलाई उहाँ देवनाथले पनि हामीले बस चलेछ
चल्यो त बस कुनै कुनै त।
टुरिस्ट हिँड्ने होला नि।
धन्न आज कतादेखि शीतल रहेछ, धन्न आज शीतल भयो के, नत्र त बसहरू चलेको छैन। बस झन् शीतल शीतल गरेको त घाम पो लाग्न लाग्यो है। म कलेज आएको हो होइन, फर्म भर्नको लागि। मेरो साथीहरू आइसके, अब म जान्छु। म कलेज आइपुगेको हो। लास्टै भिड छ अरे भन्ने कुरो सुनेको थिएँ मैले। यो म पढ्ने मेरो कलेज। अनि हेरौँ है कति धेरै छन्, बाटो काट्छु मैले यहाँदेखि। अब गर्मी गर्मी हुन लागेको छ, त्यही त होइन। ल्याउ कति भिड छ है साथी, तल कति यस्तै भिड छ यहाँ, गर्मी छ।
किन
मेरो साथी यहाँ छिन्, एउटा नयाँ साथी।
उनीहरूलाई चिन्दिनँ,
के अरे
अरूलाई चिन्दिनँ भन।
अरूलाई त चिन्दैन। पायौँ, अब हामी फर्म भर्न जानु लाग्छ। ए फर्म भरेर भ्यायौँ। धन्न आज भिड थिएन होइन साथी, नत्र त बस्दा तिमी सधैँकी राम्री।
म कति राम्रो देख्छु कि।
फर्म भरेर भ्यायो साथीहरू, अब जानु लाग्यो हामी अब घर। बस नचलेर आपत छ। कुनै अटोवालाले त कस्तो टाउकै दुखाइदिन्छन् भाइ नि। 150 रुपियाँ रे यहाँदेखि गएको त्यहाँसम्मको, अनि कति महँगो हो। म अहिले भर्खरै 50 रुपियाँमा आएको हो कि, अहिले त 150 रे। दुःख अटोमा हिँड्न पनि। भर्खर हामी एटिएम गएर आएको म र मेरो साथी यहाँ छौँ। पानी पर्ला जस्तै गरेर छाता लिएर गएको, तर पानी पर्दैन। अब हामी घरतिर फर्किन लागेको छौँ। Hi, next day in my vlog. अनि मैले हिजोको ब्लगमा आज पनि कन्टिन्यू गरिरहेको छु। अनि त्यस्तो राम्रोसँग केही गर्नै पाएको छैन, कतै हिँड्नै पाएको छैन नि त, अनि त्यही भएर। अनि अहिले पनि मैले खाना पकाउँदै हो, अब बिहानै जानुपर्छ नि त स्कुल, अनि त्यही भएर। अनि यस्तै अब के भनौँ, मेरो एभ्री डे रुटिन भनेको नि यो बिहान उठ्ने, यताउति कामसाम भ्याउने, अनि फेरि खाना पकाउने, खाने अनि जाने। अनि के साथीहरू तपाईँहरूलाई यस्तो हुन्छ कि मलाई यस्तो एलर्जी भयो कि कस्तो कि यो घडीहरू लगाउनै नहुने यस्तो हुन्छ, एकदम नराम्रो। सो अब म खाना पकाउँदैछु। न्युरो देख्न सक्नुहुन्छ, न्युरोहरू केलाउन लगाएको छु। अनि यो न्युरो त धेरै जस्तो यत्रो ठुल्ठुलो पनि पाइन्छ नि, हो त्यो न्युरो त होइन, सानो खालको यो त्यही खोलाहरूमा पनि पाइन्छ कि, यस्तो खालको कस्तो राम्रो होइन, कति धेरै छ यहीँ हाम्रो खेत, हाम्रो यहाँ घर पछाडि खोलामा पाइन्छ कि, यति धेरै धेरै कस्तो राम्रो हो। टोसा टोसा धेरै त किनेरै खानुहुन्छ अहिलेको जमानामा, अहिलेको उसहरूमा न टाइममा, तर हामीले त किन्दैनौँ अर्ग्यानिक उसो सब्जी।
मैले सबै काम बिहानै गरेर सकेको हो। अनि फेरि खाना पनि एकैचोटि नै पकाउँछु सबैलाई, किनकि म छिटै जान्छु नि त। अनि फेरि अब डबल डबल पकाउनुभन्दा भनेर अनि म आफूलाई पकाउने बेला नै, आफ्नो लागि पकाउने बेला नै मैले घरमा सबैको लागि खाना पकाउँछु अनि मैले खान्छु। अनि म जान्छु स्कुल, अनि भाउजू आमाहरूले आफै खानुहुन्छ, मैले यहाँ पकाएर राखिदिन्छु बिहानै। त्यही हो मेरो एभ्री डे रुटिन भनेको नि यही हो कि बिहान उठ्ने, यताउति झाडु पोछा लगाउने, कामसाम गर्ने, पानी सानी भर्ने, अनि खाना पकाउने, खाने, अनि स्कुल जाने। अनि त्यहाँ बाहेक अरू अन्त कहीँ जानु नै छैन। त्यही भएर पनि मैले राम्रोसँग भिडियोहरू बनाउनु नपाएको हो, त्यही हो। म रेडी भइसकेँ, अब म जानु लागेको स्कुल जाँदैछु। एक्लै कति झ्याउ हुन्छ बे, अरू बेला सधैँ साथी थियो, साथीसँग बोल्दै हिँड्दै गर्न पाइन्थ्यो, अहिले त एक्लै। अनि फेरि मैले धेरै जस्तो यही बाटो आउँछु क्या, शीतल खोला यताउति गरेर, अनि फेरि त्यही भएर पनि मलाई शीतल अनि रमाइलो लाग्छ। त्यही भएर उता मेन बाटो जान त कस्तो झ्याउ लाग्छ क्या, त्यही भएर म धेरै जस्तो यही बाटो आउँछु। अनि आजको दिन पनि शीतल शीतल नै छ, अनि धन्न घाम लाग्यो होइन, न त्यत्रो कपी ब्याग ओहो नै गाह्रो छ, हात पनि दुखिसक्यो। अनि हिजो कलेज गएको थियो नि, तर हिजो कलेजमा यति धेरै लाइन थियो, लाइनमा बस्दा बस्दा आधी घन्टा एक घन्टा जति त हामी लाइनमै बस्न परेको थियो। अनि एकदम त्यहाँको म्यानेजमेन्ट नै अलि राम्रो होइन। म स्कुल आइसकेँ, अनि फेरि म छिट्टै आउँछु, जहिले पनि छिट्टै आउँछु, किनकि म साढे भन्दा 45मा हिँड्छु के अरे, अनि यहाँ फेरि ठ्याक्क 15 मिनटमा आइपुग्छु स्कुल, धेरै टाढा छैन स्कुल आउन। अनि फेरि म हिँड्दै आउँछु नि त, त्यही भएर पनि अनि यस्तो पसिनै पसिना भइसकेको छु। तर बाहिर हेर्दा यति शीतल छ, अनि भित्र अनि हिँड्दा हिँड्दा नि त त्यही हो नि त, अनि पसिना आउने यताउति गर्मी भइसकेको छ। छिटो आयो भनेर सोचिरहेको थिएँ, कोही पनि आएनन् होला भनेर। अनि एकजना मान्छे आइसक्नु भएको छ हाम्रो स्कुलमा, म तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ सागर, हेलो भनिदिनु सागर।
ल
अनि उहाँ फेरि पानी भर्दै हुनुहुन्छ। गर्मी छ भनेपछि हो नि यो जिन्दगीमा शीतल भन्ने कहिले उस छैन।
पसिनै पसिना।
तर बुटवलमा नि धेरै जस्तो नि हिजै थियो क्या के सपना जस्तो शीतल। हिजो म कलेज गएँ,
बुटवलमा छोड्नु न, सुर्खेतमा कस्तो भयो बुटवलभन्दा डेन्जर छ।
म हिजो कलेज गएँ होइन, कति शीतल थियो। अनि एकैछिनमा लाइनमा बस्दा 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 त गर्मी भएर आधी घन्टा त लाइनमा बस्न परेको थियो कि फर्म बुझाउँदाखेरि। अनि फेरि 12 बज्न लाग्यो, हाम्रो पालो देऊ न भनेपछि बल्ल पालो दिएर। यही हो हाम्रो मेरो स्कुल, मैले यहाँ जब गर्नेवाला। त यहाँ झाडु लाउनु अझै बाँकी छ, अझै राम्रो देखिन्थ्यो कि यहाँ झाडु नलगाएर। अहिले टाइम हुन्छ एकछिनमा, बल्ल त 8 बज्न लाग्यो। मलाई पनि आउँथेन होइन, अनि मैले फेरि सबै गुगल युट्युबहरू हेरेर नै मैले गरेको भए त सजिलो छ कि काइन मास्टरदेखि अनि video Kine master
के छ case master YouTube
video उस गर्ने के एडिट गर्ने के
आइडी नाइ के युट्युब च्यानल
नै कि त्यो एप के त्यो भिडियो एडिट गर्नेवाला एप हुन्छ नि, हो त्यो वाला।
मलाई लिङ्क पठाउनुहुन्छ र एपको।
ओके अहिले म देऊ, म गरिदिन्छु अहिले। हाम्रो नास्ता खाने टाइम भएको छ। कस्तो भएको छ? सबै ज्ञानी भएर बस्ने, म आउँछु भर्खरै। नपोखी किन खानु? नास्ता खाने टाइम भएको छ, ब्रेक।
चर्को भयो आज त।
नास्ता खाँदैछौँ हामी। के खान आएको साथी? गर्मी भइसक्यो। आजको लागि यति नै साथीहरू, किनकि अब मेरो अब अगाडि उस भ्लग गरौँ भने पनि यही हो, स्कुलमै हुन्छ न, त्यही भएर त्यस्तो राम्रोसँग भिडियोहरू बनाउन पाउँदिनँ। सो आजको लागि यति नै। Thank you for watching, bye bye.